एभ्रिवान, आज चाहिँ रात परिसकेको छ। अहिले चाहिँ 6 बजिसकेको छ है। 6 बजी पनि अहिले चाहिँ उज्यालो नै हुन्छ आजकल चाहिँ, किनकि लामो दिन छ नि त। लामो दिन भएको कारणले दिउँसो चाहिँ अलिकति लामो दिन भएकोले अलिकति 6-7 बजीसम्म उज्यालै हुन्छ। म चाहिँ यहाँनिर अब भर्खरै खाना पकाइसकेँ। खाना पकाएर पूजा गरिसकेर अनि अब यहाँनिर यसो गोरु छ नि त तल, दुईवटा गोरु छ। दुईवटा गोरु चाहिँ अब तल बेसी लानुभयो आमाले, आमा र आप्पाले। अनि आउनुभएको छैन। म चाहिँ गोरु हेर्नु जानुपर्ने हुन्छ गाइज। जाँदैछु म गोरु हेर्नु, हाम्रो गोरु। यहाँनिर चाहिँ यो चाहिँ सिम्बल तरुलको बोट हो है। यो चाहिँ यहाँनिर पुरै छ सिम्बल तरुल, सिम्बल तरुलले सिम्बल तरुल छ गाइज होइन। हामी चाहिँ हेर्नुहोस्, यो चाहिँ फर्सी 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 छन्, फर्सी फर्सी। कस्तो थुक आउँदो रहेछ। गोरु हेर्नु जानु, गोरु त ऊ तल रहेछ झन्डै। अल्छी लाग्यो, अल्छी, गोरु हेर्नु जानु अल्छी लाग्यो। ठ्याङ ठ्याङ ठ्याङ। तल त्यही त पानी अलिकति, पानी ढिलो पलाउँदो रहेछ हौ। पानी ढिलो पलाएर अब साउनमा चाहिँ हुन्छ होला रोपाइँ। हजुर। त्यही त। ला, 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 ला। कत्रो करायो गोरु। हाम्रो गोरु कहाँ छन्? हजुर। बाटो त यहाँबाट थियो जस्तो। बाटै रहेन रहेछ गाइज, हेर्नु न हौ, यो कता हो हाम्रो गोरु तल छन्। अय्यो, आम्मामामा, उफ्राइ। आइए, झन्डै लडियो। ऊ त्यहाँ रहेछ हाम्रो गोरु दुईवटा। यहाँनिर अब चराएको थियो बिहान। टोङ टोङ साहुर हुन्छ फेरि, ब्ल्याङ्ग लडेर। अर्को चाहिँ कहाँ गएछ? एउटा मात्रै छ होला। ए साथी खोइ, खोइ अर्को? यो ऊ पर रहेछ। एउटा यहाँ रहेछन्। हे हे हे। वरिपरि चाहिँ चिल्लै बनाएर खान्छ गाइज, होइन? वरिपरि चाहिँ चिल्लो बनाएर खान्छ। यहाँनिर एउटा छ, ऊ पर छ एउटा गाइज। यहाँनिर गोरु ठिकठाक रहेछन्। हाम्रो गोरु दुईवटा छ, खासमा चारवटा हो। दुईवटा चाहिँ तल बेसी, अब तल जोत्नुपर्ने हुन्छ नि त। अनि तल पानी त पलाएन, साउनदेखि हो रोपाइ चाहिँ। अनि अहिले चाहिँ बाँझो मार्ने हुन्छ, जोत्नुपर्ने छ बाँझो। त्यही भएर गाइज, लाइक, कमेन्ट, सब्सक्राइब है। यो चाहिँ सानो सानो भ्लग हो, मेरो चाहिँ मिनी भ्लग। अब त्यति म अब कन्फिडेन्स चाहिँ छैन, किनकि अब भर्खर भर्खर हो नि त मेरो, भर्खर भर्खर अब बनाउनु थाल्यो भिडियो, त्यही पनि लाइक कमेन्ट आउँदैन गाइज। कसैले सपोर्टै गर्दैनन् हो। नेपालीमा, नेपालमा त त्यस्तो खोइ त, त्यस्तो सपोर्टै देखिँदैन क्या खोइ त। अनि अहिलेदेखि होइन, मैले यो भिडियो बनाउनु थालेको, खोइ सब्सक्राइबै बढेन गाइज, सब्सक्राइब बढाइदिनु पऱ्यो है। हस् त, तामाङको छोरो आइसकेको छ गोम्देन। हस् त गाइज, मेरो यहाँनिर युट्युबमा चाहिँ अब अहिले चाहिँ 35 मात्रै पुग्दैछ। भन्नु पनि लाज लाग्छ क्या, सब्सक्राइबर कति छ भन्दाखेरि 35 भन्नु पनि गाह्रो छ नि त, लाज लाग्छ क्या 35 भन्नु। त्यही भएर तपाईँहरूले सब्सक्राइब बढाइदिनु पऱ्यो है, माया गरिदिनु पऱ्यो। गाउँले हो नि त, गाउँले गाइज।